नमस्कार, सिक्किम क्रोनिकल चर्चा डिस्कसनको यो नयाँ एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी एउटा विषयलाई लिएर चर्चा गर्न लागिरहेको छौँ, जो हो अन्तर्राष्ट्रिय गायक एड सिरनको जो कन्ट्रोभर्सी विवाद भइरहेको छ सिक्किम राज्यमा, यसलाई लिएर चर्चा गर्न लागिरहेको छौँ। मसँग हुनुहुन्छ सिक्किम क्रोनिकलका म्यानेजिङ एडिटर कविता शर्मा र उहाँसँग नै यस विषयमा हामी आज चर्चा गर्दैछौँ। उहाँ जो अन्तर्राष्ट्रिय गायक हुनुहुन्छ एड शीरन, उहाँ एउटा केवल माध्यम मात्र बन्नुभएको छ यो चर्चामा, किनभने सिक्किमको वर्तमान जो सत्तारूढ दल छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमाथि पनि विभिन्न राजनीतिक दलहरू र व्यक्ति विशेषहरूले यो जो कार्यकाल छ, यो कार्यकालमा केवल मनोरञ्जनको कार्यक्रमहरू मात्र गरिरहेको आरोप लगाउँदै आइरहेको छ भने एड शीरन जो छ, जसलाई मुख्यमन्त्रीले केही दिन अघि एउटा सामुदायिक कार्यक्रममा आउँदो जो सिक्किम राज्यले 50 वर्षको जो आफ्नो स्टेटहुड मनाइरहेको छ, यसको कार्यक्रममा ल्याउने, सिक्किममा पर्फर्म गराउने जो घोषणा गर्नुभएको, त्यसको प्रयास भइरहेको घोषणा गर्नुभएको थियो। यस पश्चात यसमा चर्चा सुरु भएको हो, विवाद सुरु भएको हो भने यसलाई लिएर अहिले समाजमा धेरै चर्चाहरू भइरहेको छ, सामाजिक सञ्जालमा धेरै मिमहरू पनि बनिरहेको छ र यसै विषय आज हामी चर्चा गर्न लागिरहेको छौँ। स्वागत छ है। अनयुजुअल टपिक आएको छ, अन्तर्राष्ट्रिय गायक एड सिरनलाई सिक्किम ल्याउने कन्फर्म पनि भइसकेको छैन र उहाँ आउनुहुन्छ आउनु हुँदैन त्यो पनि छैन, तर जो मुख्यमन्त्रीले घोषणा गर्नुभयो यस पश्चात अचानक यसमा एउटा भाइरल भएर गएको छ अहिले है। राजनीतिक दलहरू जो विपक्षमा हुनुहुन्छ उहाँहरूले पनि यसको विरोध गरिरहनु भएको छ, विभिन्न कुराहरू अघि ल्याउँदै आउनु भएको छ नि। जो सामाजिक सञ्जालमा पनि हेऱ्यो भने धेरै मिमहरू बनिरहेको छ यसमा है, मानिसहरूले आफ्नो आफ्नो प्रकारले ओपिनियनहरू राखिरहनु भएको छ है। यसमा तपाईँले कसरी नजर आउनु भएको छ कि किन अचानक यो आएर यो कुरा अघि आएको छ जस्तो लाग्छ तपाईँलाई?
हुन त यो विषयमा हामीले चर्चा गर्नुपर्ने हो या नगर्नुपर्ने हो, किनभने जुन उद्देश्य देखाएको छ, अब यो उद्देश्य एउटा सिक्किमको टुरिज्मलाई या सिक्किमलाई विश्वमा चिनाउने भनेर कुरा गरिए तापनि एउटा कुरा उठ्छ नि त, अहिले आफ्नै घरको अवस्था कस्तो छ भन्ने प्रश्नहरू उठिरहेको छ नि त। र जब यो मुख्यमन्त्रीले अनाउन्स गर्नुभयो, हुन त उहाँले अब अहिले आएर यो कुरा पनि उठ्दैछ सरकार पक्षबाट या मुख्यमन्त्रीको धर्मपत्नीले यो एउटा सानो कुरा भन्नु त भन्नुभयो, तर यो सानो तब बनिँदैन जब मुख्यमन्त्रीले यसलाई घोषणा गर्नुहुन्छ। र मुख्यमन्त्रीले यो पनि भन्नुभयो कि मेरो कुरा पनि भइसकेको छ भन्ने प्रकारको नै उहाँले अनाउन्समेन्ट गर्नुभएर चाहिँ यो चौतर्फी यसको ओपिनियनहरू आइरहेको छ। र यो ओपिनियन तब उठ्छ तब जब समाज या समाजको स्थितिहरू सबैले निहालिरहेको हुन्छ नि त। अहिले सिक्किमको स्थितिमा या इकोनोमिक कन्डिसनमा एकदमै बेसी प्रश्न बारम्बार उठि नै रहेको छ। दो सरकारको पक्षबाट जस्तै फर्स्ट टर्मको गभर्मेन्टमा उहाँहरूलाई एउटा कारण थियो नि त, उहाँहरूले हाम्रो इकोनोमिक कन्डिसन यो कारण यस्तो भएको थियो, अब हामीले यसलाई यसरी सुधार्छौँ, हामी अर्को टर्ममा सुधार्छौँ, एकदमै बलियो सरकार ल्याएर हामी सुधार्छौँ उहाँले भन्नुभएको थियो। जस्तै फर्स्ट टर्ममा उहाँहरूलाई जति पनि प्रश्न इकोनोमिक स्टेटको इकोनोमिक कन्डिसनमा कुरा उठाउँदाखेरि उहाँहरूको उदाहरण हुने गर्थ्यो कि कोभिडले गर्दाखेरि उहाँले काम गर्नु सक्नु भएन, त्यहाँदेखि पछि डिजास्टरले गर्दाखेरि काम गर्नु सक्नु भएन र सिक्किमको टुरिज्म एकदमै डमाडोल भएको पनि थियो त्यस समयमा। तर अब त्यसलाई एउटा सही तरिकाले, त्यसलाई एउटा क्वालिटी तरिकाले टुरिज्मलाई अप माथि ल्याउने जुन प्रोसेस हुनुपर्छ त्यसमा एड शीरन नै एउटा माध्यम हो र भन्ने एउटा प्रश्न पनि अहिले उठेको छ नि त। दो यो एउटा माघे मेला जुन ऐतिहासिक एउटा माघे मेला हो, जुन चाहिँ जुन तरिकाले पहिला पनि धेरै भव्य रूपमा मनाइएकै हो र अहिले यसलाई यो 50 वर्षको स्टेटहुड जुन राज्य बनेको 50 वर्षको अवसरमा यो एउटा सुरुवात गरेको छ र सुरुवात नै एउटा मनोरञ्जनको तरिकाले सुरु गर्यो, एउटा सेलिब्रेसनको तरिकाले मात्र सुरु गर्यो भनेर पनि एउटा प्रश्न उठेको हुनसक्छ। र यदि सरकारले कुनै बौद्धिक स्तरमा कुनै सिक्किमले अझ यो प्रश्नहरू पनि उठिरहेको छ, सिक्किमले यो 50 वर्षमा के पायो के गुमायो, त्यो माथि एउटा सिरियस डिस्कसनहरू हुनुपर्ने, एउटा बौद्धिक स्तरको मानिसहरूको विचारहरू लिनुपर्ने, कहाँ सिक्किमले धेरै कुरा राम्रो कुरा पायो र कहाँ धेरै सिक्किमले कतिवटा कुरा गुमायो, यो कुरामा पनि त सरकार एकदम गम्भीर प्रकारले चाहिँ सरकारले यो 50 वर्षको जुन चाहिँ सेलिब्रेसनलाई अगाडि ल्याउनु पर्ने भन्ने जुन एक्सपेक्टेसन सिक्किमेली समाज बौद्धिक स्तरबाट राखिएको थियो त्यो नभएर एकैचोटि एउटा सेलिब्रेसनको रूपमा र त्यो पनि अब इन्टरनेसनल सिङ्गर जो चाहिँ एकदमै बेसी उहाँको अहिले चर्चा उठिरहेको छ, उहाँको फी नै एकदमै बेसी भनेर कुराहरू उठिरहेको छ, त्यो फीले त अरू कामहरू गरिनुपर्ने भन्ने कुराहरू उठिरहेको छ। र यसमा पनि सरकारले यसलाई रेस्पोन्स गम्भीर प्रकारले दिनुपर्ने हो।
जस्तो लाग्छ, किनभने उहाँहरूले कारण त देखाइरहनु भएको छ, सिक्किमलाई वर्ल्ड टुरिज्ममा, वर्ल्डको एउटा म्यापमा ल्याउने, एउटा माध्यम बनाउने कोसिस गरिएको। र यसको निम्ति अरूको प्रश्नहरू पनि, मिन्स अरू उहाँहरूले क्लेरिफिकेसन पनि दिनुहुँदैछ कि यो चाहिँ एउटा टिकट सिस्टम गरिने भनेर त भनिएको छ है, तर टिकट सिस्टम गर्दाखेरि पनि अब यति उति त भनिएको छैन, तोकिएको छैन। तर टिकट सिस्टम गर्दाखेरि चाहिँ अब सिक्किममा बाहिरको ठुलो एउटा एकदमै प्रचलित सिङ्गर ल्याएर सिक्किमको मानिसहरूले कति टिकट काटेर हेर्नु सक्छन् त? के ती व्यक्ति, ती सिङ्गर बाहिरको मानिसको, अब जब उहाँ एकदम इन्टरनेसनल सिङ्गर हो, बाहिरको मानिसहरू एकदम उहाँको कति मिनटमै उहाँको प्रोग्राम कति मिनटमै टिकट सकिन्छ भनेर मुख्यमन्त्रीले घोषणा गर्नुभएको थियो। ती व्यक्तिहरू मात्र बाहिरबाट मान्छे आएर सिक्किममा हेर्ने हुन् कि सिक्किमको मानिसहरूको लागि चाहिँ यो पर्फर्मेन्स हो? यसकोमा पनि मिन्स क्लियर प्रकारले चाहिँ उहाँहरूकोबाट आएको छैन कुनै पनि, स्पेसली सत्ता पक्षबाट जुन प्रेस रिलिजहरू दिएको छ, उहाँहरूले आफ्नो कारण दिएको छ, सिक्किममा एउटा राम्रो हो, सिक्किमको कलाकारहरूले उहाँसँगै बसेर आफ्नो पर्फर्मेन्स दिनु पाउनुहुन्छ भन्ने कुराहरू उठिरहेको छ। तर यो प्र्याक्टिकली त्यो पोसिबल छ या त्यस्तो प्रकारले चल्छ त भन्ने कुरा उठेको छ नि त। र कहीँ न कहीँ गएर जुन तरिकाको एउटा चौतर्फी एउटा यसको चर्चा भएको छ नि त, चौतर्फी सिक्किम सरकारलाई एउटा आँखा देखाउने कोसिस पनि भइरहेको छ कि सरकारले चाहिँ कुन कुन क्षेत्रमा पहिला काम गर्नुपर्ने। जस्तै एउटा सानो उदाहरण, हामीले एउटा आम उदाहरण दिनुपर्दाखेरि यदि घरमा कुनै एउटा पूजा लगाइन्छ या कुनै एउटा प्रोग्राम राखिन्छ या बिहाहरू गरिन्छ भने पनि त्यो घर बनाउने काम हुन्छ, त्यो घरमा सामानहरू जोडिने काम हुन्छ नि त। त्यस्तै यो इन्टरनेसनल स्तरको कार्यक्रमको लागि चाहिँ सिक्किम एउटा घर हो। सिक्किम आफै घरभित्र चाहिँ कतिको मिन्स पर्फेक्ट छ त? सिक्किमको यो जुन चाहिँ टुरिज्मको सेक्टरमा कुराहरू भइरहेको छ, आज मात्र हामीले चालकहरूसँग, हामीले उहाँहरूसँग कतिवटा डिस्कसन गर्दाखेरि कतिको सानो सानो समस्याहरू इभन चालकवर्गबाट टुरिज्म सेक्टरमा उहाँहरूले फेस गरिरहनु भएको छ, ती समस्याहरूको समाधानमा सरकार पक्षबाट के कस्तो कामहरू भइरहेको छ भन्ने प्रश्न पनि उठिरहेको छ नि त।
दर्शकहरूलाई बताउन चाहन्छु कि यो डिस्कसन हामीले अलिक लेट लिएको छौँ, किनभने हामी धेरै मानिसहरूको, धेरै अन्य जो सङ्घ संस्था छ, राजनीतिक दलहरूले उहाँले के भन्नुहुन्छ भन्ने हामीले त्यो पर्खेर अहिले यो डिस्कसन हामीले अलिक लेट लिएको छौँ। र दर्शकहरूलाई यो पनि बताउन चाहन्छु कि जो यो एड सिरनको मामिलामा जो एउटा विवादै भनौँ यो आएको छ, यसमा सिटिजन एक्सन पार्टीले सबैभन्दा पहिला उहाँले प्रतिक्रिया दिनुभएको थियो भने यसको विरोध गर्नुभएको थियो। यस पश्चात सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ताले पनि यसमा आफ्नो कुरा राख्नुभएको छ भने भारतीय जनता पार्टी जो एउटा राष्ट्रिय पार्टी हो, यसले पनि यसमा आफ्नो प्रतिक्रिया दिएको छ। जो तपाईँले अघि भन्नुहुँदै थियो कि 50 वर्षको जो हामीले मनाइरहेको छौँ स्टेटहुड, यसमा चाहिँ 50 वर्षमा के भयो, कतिको प्रोग्रेस भयो र आउने दिनहरूमा कसरी अघि जानुपर्ने, यो कुरामा उहाँहरूले भन्नुहुँदै थियो भने केही दिन अघि या सायद हिजो मात्र हुनसक्छ, मुख्यमन्त्रीको धर्मपत्नी तथा नाम्ची निर्वाचन क्षेत्र, नाम्ची सिङथाङ निर्वाचन क्षेत्रका पूर्व विधायक कृष्ण कुमारी म्याम, उहाँले पनि, राई, उहाँले पनि यो कुरामा आफ्नो कुरा राख्नुभएको छ। र तपाईँले अघि भन्नुभयो कि यसको चर्चा भइरहेको छ अहिले समाजमा, सोसियल मिडियाहरूमा हेऱ्यो भने पनि त्यहाँ पनि धेरै चर्चा भइरहेको छ है। र यो जो मुख्यमन्त्रीले घोषणा गर्नुभयो प्रयास भइरहेको, उहाँलाई बोलाइएको पनि छैन तर प्रयास हुँदैछ भन्ने घोषणा गर्नुभयो। उहाँ जो अन्तर्राष्ट्रिय गायक हुनुहुन्छ एड शीरन, एउटा केवल माध्यम मात्र बन्नुभएको छ यसमा। र विशेष गरी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जो सत्तारूढ पार्टी हो, यसको दोस्रो कार्यकाल हो यो। 2024को चुनाव पश्चात यो दोस्रो कार्यकालमा लाग्दैछ भने दोस्रो कार्यकालको सुरुवाती अब अहिले वर्षहरूमै छ है। र यसमा नै एउटा के आरोप लाग्दैछ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमाथि भने उहाँहरू धेरै मनोरञ्जनपट्टि फोकस्ड भएको, जुनै पनि कार्यक्रममा माथि क्याबिनेट मन्त्रीदेखि लिएर कार्यकर्ताहरू सबै लागि पर्छ त्यो एउटा कार्यक्रमलाई आयोजना गर्नमा, तर अन्य जो महत्त्वपूर्ण कुराहरू छ यसमा लागि परेको देखिँदैन, यसको लागि परेको देखिएको छैन भन्ने आरोप लागिरहेको छ भने यो जो घोषणा भएको छ यो सायद यसमा नै फोकस्ड भएर यो चाहिँ एउटा माध्यम बनेको जस्तो भइरहेको छ है, के भन्न चाहनुहुन्छ?
यो त अभियसली नै यो पहिला पनि चर्चा भएको है, कहीँ न कहीँ गएर एसकेएम पार्टीको सरकारलाई एउटा आरोप के छ भने अब धेरैले भन्नुहुन्छ खालि बेसी इभेन्टहरू उहाँले अर्गनाइज गर्ने, पब्लिकहरूबाट या विशेष गरी पार्टीबाट भन्दाखेरि पनि पब्लिकहरूबाट पनि यो कुराहरू उठ्ने गर्छ कि रुलिङ सत्ता पक्षको पार्टीलाई, एसकेएम पार्टीको सरकारलाई कि बेसी जस्तो कार्यक्रम उहाँहरूले अर्गनाइज गर्नुभयो भन्ने प्रकारको, मिन्स मैले अघि पनि भनेँ कि प्रथम कार्यकालमा उहाँहरूलाई यस प्रकारको एलिगेसन थियो र कहीँ न कहीँ उहाँहरूको पक्षबाट एउटा क्लेरिफिकेसन या उहाँहरूको कोसिस के देखिन्थ्यो भने कहीँ प्रथम पटकको सरकारमा उहाँहरूले एउटा सरकार चलाउने प्रयास गर्दै पनि पार्टीलाई पनि अझै मजबुत बनाउने प्रक्रियाले एउटा हेर्ने दृष्टिकोण हुन्छ नि त, उहाँहरूले त्यो कोसिस गरिएको र एउटा आशा पनि उहाँहरूले पनि देखाउनु हुँदै थियो सिक्किमेली जनतालाई र पनि आशा गरेका थिए कि सुरुमा उहाँहरूको सरकार एउटा कमजोर स्थितिमा भए तापनि दोस्रो टर्ममा उहाँहरूले एकदम स्ट्रङ तरिकाले सिक्किमको सिरियस मुद्दाहरूमा है, सिरियस तरिकाले काम गर्छ भन्ने जुन आशा राखिएर जुन चाहिँ तरिकाले 32मा 32 उहाँहरूको सरकार पनि आयो। हामीले अस्ति मात्र पनि यस विषयमा चर्चा गरेका थियौँ र त्यो जुन सुरुवाती दिनहरूमा देखिनुपर्ने त्यो नदेखिएको जस्तो यस प्रकारको सेलिब्रेसनले पनि देखिन्छ नि त। जस्तो अहिले एड सिरनको माध्यमबाट पनि आफ्नै घरभित्र समस्या छ, हामीले किन बाहिरको मानिसहरूलाई ल्याउनु, यदि हामी सम्पन्न छौँ भने बाहिरको मानिस ल्याउँदा हुन्छ नि त भन्ने कुराहरू पनि उठिरहेको छ नि त। र उहाँहरूले सायद सिरियस प्रकारको कतिवटा कार्यक्रम, बौद्धिक स्तरको उहाँहरूको फिडब्याकहरू लिने है, यो 50 वर्षको जुन स्टेटहुड छ यसलाई कस्तो प्रकारले मनाउने भनेर एउटा ठुलो मिटिङहरू राखेर है, सबै पक्षको रायहरू लिएर सायद उहाँले यो सुरुवात गरेको भए सायद यति बेसी प्रश्नहरू या यति बेसी प्रश्नको घेरामा सरकार पर्थेन होला। तर उहाँहरूले सोझै डिक्लेरेसन गर्नुभयो र डिक्लेरेसन गरेर माघे मेला एउटा सेलिब्रेसनबाट नै जुन तरिकाले यो 50 वर्षको एउटा एचिभमेन्ट, एउटा खुसियाली मात्रै मनाउने प्रकारको जुन बाटो उहाँले सुरुवात गर्नुभएको छ, कहीँ न कहीँ यसले गर्दाखेरि पनि यो बौद्धिक स्तरबाट पनि यो प्रश्न उठेको छ र सरकार पक्षबाट यो कोसिस भएको छैन कि अझै पनि हामीले पनि यो देखेका छौँ कि त्यो सिरियस प्रकारले सबैको राय लिने, हामी कस्तो प्रकारले अगाडिको दिनमा कुन चाहिँ प्रोग्रामहरू लिएर यो 50 वर्षको खुसियाली मनाउने र सबैको आफ्नो आफ्नो विचारहरू हुने गर्छ नि, त्यो विचारहरू पनि सरकारले लिनुपर्ने हुन्छ। प्रजातान्त्रिक प्रणालीमा यदि ठुलो कुराहरू केही गरिन्छ स्टेटको लागि भने त्यो देखा परेको छैन। सोझै सरकारबाट उहाँहरूले के गर्ने र जस्तै अब बेसी सेलिब्रेसन नाचगानमा नै बेसी फोकस गरेको हुन त अब जस्तै कल्चरल कार्यक्रमहरूलाई उहाँहरूले समावेश गरेको छ र आफ्नो सिक्किमको स्टेटको कल्चरहरू बाहिर सोकेस गर्ने भन्ने उद्देश्य त देखाए तापनि तर म्याक्सिमम् चाहिँ सेलिब्रेसनैमै हुन्छ। र हामीले पहिलादेखि देख्दै आएका छौँ कि विशेष गरी यस्तो जब पनि सेलिब्रेसनको कुराहरू उठ्छ, एउटा सानो प्रोग्राम हुन्छ, कन्टिन्यू एउटा मिटिङ हुन्छ है। त्यो मिटिङले गर्दाखेरि कतिपय यता जस्तै डिपार्टमेन्टल मिटिङ भयो भने कहाँ हानि पुग्छ भने उहाँहरूको यस प्रकारको एउटा सेलिब्रेसनमा मिटिङ भयो भने यता अफिसियल कामहरू धेरै हानि पुग्ने गरिन्छ नि त। किनभने भनेको समयमा उहाँहरू अफिसमा पब्लिकहरूले पाउँदैन, पब्लिकको जुन रेगुलर गरिनु पर्ने कामहरूमा बाधा अड्चन हुन्छ र बेसी जस्तो सभा त्यो पनि एउटा सेलिब्रेसनलाई लिएर र त्यहीमाथि फेरि मन्त्रीदेखि लिएर विधायक, ब्युरोक्राट्स र हरेक कर्मचारी र इभन अरू मानिसहरूको जुन जमघटले जुन चाहिँ सिरियस हुनुपर्ने काम कहाँ कमी कमजोरीहरू भइरहेको छ, कहाँ जस्तै आज चालकहरूले धेरै क्षेत्रहरूमा कमी कमजोरीहरूको आवाज उठाउनु त्यो क्षेत्रमा सरकारको पक्षबाट या कन्सर्न डिपार्टमेन्टको पक्षबाट त्यसलाई सुधार गर्ने के कस्तो पहल भयो भन्ने कुराहरूपट्टि चाहिँ देखिँदैन। केवल सेलिब्रेसनमा उहाँहरूको सभाहरू भएको देखिन्छ र त्यो सेलिब्रेसनलाई भव्य कसरी बनाउने त्यसमा बेसी उहाँहरूको मेहनत, उहाँहरूको जोड भएकोले गर्दाखेरि पनि समाजले बौद्धिक स्तरबाट यसरी सेलिब्रेसनमा मात्रै समय खेर फाल्नु हुँदैन र यो एउटा बहुमूल्य समय जुन एसकेएम पार्टीले एकदमै राम्रो बलियो सरकार पाएको जुन समय छ, यो समयलाई चाहिँ एउटा सदुपयोग गरेर पब्लिकको फेभरमा, राज्यको फेभरमा प्रयोग गरोस् भन्ने एउटा ओपिनियन पनि क्रिएट भएको यो जोरथाङ माघे मेला साथै यो जुन चाहिँ 50 वर्षको स्टेटहुडको कार्यक्रमहरूबाट जुन चर्चाहरू भइरहेको छ यसबाट उठेको हो जस्तो मलाई लाग्छ।
जो तर्कहरू दिइरहेको छ राज्य सरकारबाट र राज्य सरकारभन्दा पनि सत्तारूढ पार्टीबाट जो प्रवक्ताले दिनुभएको थियो कि यसले गर्दा सिक्किम राज्यको जो टुरिज्म छ यसलाई पनि फाइदा पुग्नेछ, साथै यो जो लोकल बिजनेस छ टुरिज्मसँग संलग्न र सम्बन्धित जो बिजनेसहरू छ यसलाई पनि फाइदा पुर्याउँछ, सिक्किम राज्यको आर्थिक स्थितिमा यसले फाइदा पुर्याउँछ भने सिक्किमलाई एउटा तपाईँले अघि भनिहाल्नुभयो कि ग्लोबलाइजेसनपट्टि लाने, एउटा संसारले चिन्ने, किनभने एड शीरन भनेको एउटा विश्वचर्चित होइन, विश्वमा रिनाउन्ड गायक हो, उहाँलाई यहाँ ल्याउँदाखेरि गर्ने उहाँले भन्नुहुन्छ भने अन्य जो राज्यहरू छ जस्तै उत्तर पूर्वी राज्यहरूमा यस्तो अन्य जो वर्ल्ड रिनाउन्ड सिङ्गर्सहरू छ, वर्ल्ड रिनाउन्ड आर्टिस्टहरूलाई उहाँले होस्ट गरिसक्नु भएको छ र सिक्किमले यो होस्ट गर्दाखेरि एउटा माइलस्टोन हुन्छ भन्ने उहाँहरूको तर्क छ भने जो मुख्यमन्त्रीको धर्मपत्नी र पूर्व विधायक हुनुहुन्छ उहाँले के भन्नुहुँदै थियो भने मुख्यमन्त्रीले अरू ठाउँहरूमा पनि ध्यान दिइराख्नु भएको छ, अरू ठाउँमा पनि काम गरिरहेको छ भने यो कुरा मात्र फोकस भयो भन्ने उहाँको पनि भनाइ थियो है। यसमा के भन्न चाहनुहुन्छ?
अब हामीले पनि चर्चामा भनिरहेका छौँ कि मेबी अरू कुराहरू पनि अब जुन तरिकाले यो कार्यक्रमहरूको जुन प्रचार प्रसार भइरहेको छ, जुन उहाँ सरकार सम्पूर्णको एटेन्सन यो कार्यक्रममा छ, अरू जुन चाहिँ क्षेत्रहरूमा उहाँले जुन काम भइरहेको छ भन्नुभएको छ त्यसको प्रचार प्रसार कम भएकोले हो कि पब्लिकले थाहा नपाएको है।
यसमा पनि सरकारले अब त्यो प्रचार प्रसार जुन जुन काम एकदम सिरियस प्रकारले भइरहेको छ स्टेटको फेभरमा, जनताको फेभरमा, त्यसलाई पनि व्यापक रूपमा यति नै मेहनत, यति नै उयो के पो सरकार पक्षबाट लागेर जुन चाहिँ पब्लिसिटी गर्नुपर्ने हुन्छ त्यो गरिनुपर्ने पनि अब यो कुराले देखा पर्दैछ नि त। र फेरि जुन चाहिँ वर्ल्ड वाइड जुन चाहिँ सिक्किमको टुरिज्म बढाउने, मैले अघि पनि कुरा गरेँ कि एक दिनको यो कार्यक्रमले सिक्किम चिने तापनि अब अभियसली नै इन्टरनेसनल जब यस प्रकारको व्यक्ति विशेषहरू सिक्किम आउनुहुन्छ, सिक्किमलाई चिनिने त अभियसली नै हुन्छ, तर लङ टर्म सस्टेनेबल टुरिज्ममा यसले सपोर्ट गर्छ त भन्ने प्रश्न पनि उठ्छ नि त। जस्तै हामी जति पनि बाहिर जाँदाखेरि सिक्किमलाई कुन नजरिया या कुन दृष्टिकोणले चिनिन्छ भने सिक्किम एउटा सानो राज्य, हरियाली राज्य, हिल स्टेसन र यहाँ एउटा पिसफुल वातावरण भएकोले गर्दाखेरि सिक्किम एउटा जस्तै नजिकको मानिसहरू त सिक्किमको एउटा शीतल वातावरणको लागि पनि आउँछन् नि त। यसमा पब्लिसिटी नगर्दाखेरि पनि थोरै मात्रामा जो क्वालिटी टुरिस्ट नआए भए पनि फ्लो टुरिस्टहरू त आउने गर्छन्, तर क्वालिटी टुरिज्म बढाउनुको लागि लङ टर्म जस्तै पहिला हामी जब सिक्किम बाहिर जान्छौँ यसलाई अर्ग्यानिक स्टेट भनेर जुन तरिकाले यसलाई चिनिने गरिन्छ, दो त्यो क्षेत्रलाई पनि कतिको बढावा सरकार पक्षबाट हुँदैछ। किनभने म सायद 2022मा म मेघालय जाँदाखेरि सिक्किमको त्यहाँका मुख्यमन्त्रीले पनि है एकदम सिक्किमको अर्ग्यानिक स्टेट भनेर एकदमै उहाँले आफ्नो स्पिचमा राख्नुभएको थियो र सिक्किम र मेघालय मिलेर यो अर्ग्यानिक जुन चाहिँ ट्यागलाइन छ सिक्किमको, यसलाई चाहिँ अझै अगाडि बढाउनुपर्छ भनेर उहाँले पनि भन्नुभएको थियो। हाम्रो सिक्किमको मुख्यमन्त्री त्यस कार्यक्रमको मुख्य अतिथि हुनुहुन्थ्यो र त्यहाँ जति दिन पनि म बसेँ त्यो कार्यक्रममा म्याक्सिमम् सिक्किमलाई अर्ग्यानिक स्टेट भनेर उहाँहरूले चिन्नुभयो नि त। यो यस्ता कुराहरूलाई अब यो एउटा त इक्जाम्पल मात्रै हो, तर यस्तै कुराहरूलाई चाहिँ अझै सरकारले फोकस गर्नु सकेर भने चाहिँ एकदमै लङ टर्म सस्टेनेबल टुरिज्म बढावा हुन्छ। न कि अब यसले हुँदैन टुरिज्ममा, यसले के पनि सपोर्ट गर्दैन भन्न पनि सकिँदैन, किनभने एउटा अब म्यापमा त ल्याउँछ, तर जुन लङ टर्म टुरिज्म र क्वालिटी टुरिज्मलाई बढावा दिने कुरामा यसले मात्र सपोर्ट गर्छ भन्न चाहिँ सकिँदैन।
यो सँगसँगै तपाईँले जो लङ टर्म सस्टेनेबल टुरिज्मको कुरा गर्नुभयो, यो सँगसँगै अर्को कुरा पनि के उठ्दैछ भने सिक्किममा इन्फ्रास्ट्रक्चर छ के त यो लेभलको एउटा होइन ग्लोबल स्टेजको पर्फर्मेन्स ल्याउने एउटा इन्फ्रास्ट्रक्चर छ के त? किनभने सबैभन्दा ठुलो सहर भनेकै नै गान्तोक सहर हो र अरू सानो सानो सहरहरू छ है, टाउनहरू छ र इन्फ्रास्ट्रक्चर छ के त? साथै जो कनेक्टिभिटी छ हाम्रो रोडहरू घरिघरि भत्किबस्ने, यो त न्युजमा आइ नै बस्छ वर्ष सालैभरि है, र यसको पनि प्रश्नहरू उठिरहेको छ टुरिज्मसँग, विशेष गरी यो टुरिज्मलाई फोकस गरेर गरिएको छ है। त्यहाँको स्टेक होल्डर्ससँग तपाईँले कुराकानी गर्दाखेरि कस्तो कुराहरू अघि आइरहेको छ?
टुरिज्म स्टेक होल्डरहरूसँग है, विशेष गरी टुरिज्म स्टेक होल्डरहरूको त गुनासो नै छ सिक्किममा है, र हामीले पनि देखिरहेका छौँ।
टुरिज्म स्टेक होल्डर्सहरू।
हामी पनि कतिवटा सिक्किमको स्पटहरूमा जाँदाखेरि त्यो जुन चाहिँ सिस्टम हामीले बारम्बार कुरा गर्ने गर्छौँ, हामी विदेश जाने गर्छौँ, विदेशको सिस्टमसँग एकदमै प्रभावित भएर आउँछौँ र हामीले त्यो अनुसारको सुविधा आफ्नो देश आफ्नो राज्यहरूमा खोज्ने गर्छौँ नि त। तर सिस्टम भन्ने हामी अभियसली नै पाउँदैनौँ। सिस्टम जस्तै विदेशमा हामीले कसैलाई चिनेको हुनु पर्दैन नि त त्यो सिस्टमको सुविधा उपलब्ध गराउन, तर हाम्रो देश हाम्रो राज्यको विडम्बना के छ भने कुनै सुखको सुविधा लिनुपर्ने छ, कहीँ पार्क गर्नु छ भने हामीले पुलिसलाई रिक्वेस्ट गर्नुपर्ने, मिन्स सिस्टमले पाउनुपर्ने हो नि त। त्यो सिस्टमले अनुसारै थाहा हुनुपर्ने कि यहाँ गाडी रोक्नु पाउँछ, यहाँ रोक्नु पाउँदैन, यहाँ रोकेपछि हामीले गभर्मेन्टलाई रेभिन्यू दिनुपर्छ या यहाँ यो ठाउँमा पब्लिकले सुविधा अनुसार रोक्नु पाइन्छ भन्ने एउटा क्लियर प्रकारको जुन सिस्टम हुनुपर्ने, सायद यो विडम्बना भनौँ एसियन कन्ट्रिजकै, म भन्न रुचाउँछु यो कुरालाई, सिक्किमलाई मात्रै नभएर एसियन कन्ट्रिजकै यो समस्या छ। तर हामी जहिले पनि कुरा गर्छौँ एसियन कन्ट्रिजमा बसेर वेस्टर्न कन्ट्रिजको सुविधाको कुरा गर्छौँ है, तर त्यो सुविधाको लागि एउटा प्रपर सिस्टम जुन बनाएको हुन्छ जसमा कि हामीले नचिनेको ठाउँमा पनि गएर एकदमै सुविधाको हामीले टाइम बिताएर आउन सक्छौँ नि त। तर सिक्किममा भन्नुपर्दाखेरि रोडको त है अहिले हामीले विशेष गरी चालक वर्गको बारम्बार कुरा उठ्ने गर्छ। केही बिग्रियो भने चालक अब कहीँ न कहीँ गएर चालक वर्ग दोषी पनि छन्, किनभने उहाँहरूले एउटा सर्ट टर्ममा धेरै पैसा उहाँहरूले कमाउनु खोज्नुहुन्छ। कतिपय चालक, सबैलाई भनेको होइन, तर कतिपय चालकहरूले उहाँहरूले बुझ्नुहुन्न कि लङ टर्म भनेको के हो। तर एक समयमा जब एउटा सिजन, टुरिस्ट सिजन भन्छ है, चालक वर्ग मात्रै नभएर प्रायः क्षेत्रहरूमा कति कुराहरूको दाम बढिन्छ है। साँच्चै नै भन्नु हो भने जस्तै टुरिस्ट सिजनमा एयरलाइन्सको भाडा बढ्छ, होटलको रुमहरूको रेटको भाडा बढ्छ, तर म्याक्सिमम् प्रश्न भने चालक वर्गलाई उठ्छ। तर चालक वर्गलाई प्रश्न उठेको कारण पनि के हुन्छ भने जस्तै अरूको त डाइरेक्टली देखिन्छ नि त यति रेट छ भनेर, चालक वर्गको चाहिँ के देखिँदैन भने उहाँहरूले एउटा रेट तोकेर ल्याउनुहुन्छ टुरिस्टहरूलाई र त्यसभित्र फेरि हिडन खर्चहरू एक्स्ट्रा देखिन्छ, जसमा कि टुरिस्टहरू या को पनि आउने व्यक्तिहरू मेन्टली प्रिपेयर्ड हुँदैन। उहाँहरूले 20,000को प्याकेज भन्नुभएको छ भने त्यहाँ कहीँ न कहीँ गएर 25,000, 30,000 लाग्न सम्भावना, भाडामा उहाँहरूले एक्स्ट्रा तिर्नु पर्दाखेरि चाहिँ त्यहाँ त्यो ठाउँमा गएर कहीँ न कहीँ गएर चालकहरू वर्गहरू त्यसमा बदनाम भएको कुराहरू पनि हामीले अब देखा परेको छ है। र यी सबै कुरामा सुधार ल्याउन लागि टुरिज्म भनेको एउटा मिक्स्ड व्यवसाय हो नि त, एउटा मान्छेले मात्रै गरेर त्यो चल्ने व्यवसाय होइन। त्यसमा पुलिसको पनि इन्भल्भमेन्ट हुन्छ, टुरिज्म डिपार्टमेन्टको हुन्छ, फायरको हुन्छ, मिन्स सबै सरकारी सबै तन्त्रहरू पनि त्यसमा समावेश गरिएको हुन्छ। र त्यसलाई सुधार गर्नको निम्ति उहाँहरूको एउटा जमघट, एउटा कोअर्डिनेसन मिटिङहरू हुनुपर्ने हुन्छ है। अब यो स्टेटहुड मनाउँदाखेरि टुरिज्मलाई एउटा स्मुथ बनाउने, बाहिरको एकदम हाई क्लास टुरिस्टहरूलाई ल्याउने कुन तरिकाले काम गर्नुपर्ने, एउटा सरकार पक्षबाट एउटा एकदमै ठुलो स्टेट लेभलको नै एउटा मिटिङहरू हुनुपर्ने जुन चाहिँ कुराहरू छ त्यो देखा परेको छैन। र एकैचोटि गएर सेलिब्रेसन र एकदम इन्टरनेसनल जो चाहिँ सिङ्गर बोलाउने भन्दाखेरि कहीँ न कहीँ गएर प्रश्न उठ्छ। र टुरिज्म सेक्टरमा सबै क्षेत्रमा नै कमी कमजोरी नै अहिले सिक्किममा रहेको हामीलाई व्यक्तिगत तर्फमा पनि भन्ने गर्छन् र हामीले पनि देखेका छौँ। सडकको समस्या त अब नेसनल हाइवेकै समस्या बारम्बार छ। जस्तै एनजेपी अब स्तर स्तरको टुरिस्ट हुन्छ, कोही बागडोग्राबाट आउनुहुन्छ, कोही एनजेपीबाट आउनुहुन्छ, त्यो क्षेत्रमा डाइरेक्ट सिक्किम आउने टुरिस्टहरूलाई जस्तै त्यो जुन रुट छ, दुईवटा स्टेट बिचको रुट छ, त्यो रुटमा पनि सिक्किम आउने टुरिस्टहरूले त स्मुथली आउन सक्नु पऱ्यो नि त। त्यो त दुईवटा स्टेट बिचको तालमेल एकदमै राम्रो हुनु पऱ्यो, एडमिनिस्ट्रेसनको तालमेल एकदमै राम्रो हुनु पऱ्यो। त्यो दिशामा कस्तो पहल भइरहेको छ स्टेटबाट, त्यो कुराहरू अहिले उठेको छैन है। यो थुप्रै कुराहरू छ र सिक्किम पूर्ण रूपमा जुन तरिकाको एनाउन्समेन्टहरू भइरहेको छ है, हामी वर्ल्डमा एउटा इक्जाम्पलरी हामी यो प्रोग्राम गर्ने, वर्ल्डलाई सिक्किम दर्शाउने भनेर पहिला आफ्नो घरभित्रको कतिपय समस्याहरू छ जुन चाहिँ सुधार गर्नुपर्ने या त्यसलाई डेभलपमेन्ट गर्नुपर्ने, यसमा चाहिँ सरकारले पहिला सुरुवातमा त्यो काम गर्नुपर्ने चाहिँ एकदमै आवश्यकता देखेको छ। र सबै क्षेत्रबाट चालकवर्गबाट त बारम्बार समस्या नै आइरहेको छ, उहाँहरूले भोगिरहेको समस्या र उहाँहरूमाथि पनि धेरै प्रश्न उठ्छ। त्यो चालकवर्गले जति पनि हाई चार्जहरू गरेको छ, हिडन चार्जहरू गरेको छ, त्यो हिडन चार्ज कहाँ र कसरी भइरहेको छ, त्यसलाई कसरी कर्टेल गर्ने, यसमा सरकारको के पहल छ, यो माथि पनि केही पनि कामहरू भएको हामी देखेका छैनौँ अहिलेसम्म। सायद आउने दिनहरूमा सरकारले यो कुराहरूमा काम गर्छ होला। र धेरै सेक्टर छ जसमा कि सरकारले पहिला त्यहाँ काम गरेर र यो जुन चाहिँ कार्यक्रम छ यो चाहिँ सेकेन्ड फेजमा सरकारले त्यतापट्टि सुधार ल्याएर यो सेकेन्ड फेजमा गऱ्यो भने अभियसली नै सिक्किमको लागि यो राम्रै हुन्छ। तर पहिला नै यो गर्दाखेरि चाहिँ प्रश्नको चिन्हमा अवश्य नै सरकार घेरिसकेको छ र अझै घेरिने सम्भावना छ।
अन्तमा एउटा टपिक भनौँ न, एउटा टपिक त के एउटा विषयमा के छ भने यो यस्तो कार्यक्रम अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम गर्दा सिक्किम राज्यको लोकल आर्टिस्टहरूले पनि चान्स पाउँछ, उहाँहरूले पनि आफ्नो प्रदर्शनी दिन पाउँछ भन्ने पनि एउटा तर्क छ। र यसमा पनि धेरैले त यसमा खुसी मनाइरहेको छ कि हामी अन्तर्राष्ट्रिय स्तरको आर्टिस्टलाई सिक्किम ल्याउने मौका पाउँदैछ, एउटा प्रयास हुँदैछ राज्य सरकारको तर्फबाट भन्ने धेरैले प्रशंसा पनि गरिरहेको छ। साथसाथै लोकल आर्टिस्टहरूबाट धेरै ठाउँ एउटा कहीँ न कहीँ गुनासोहरू, मन दुखेकोहरू पनि कुराहरू उहाँ राख्दै आउनुभएको छ कि उहाँहरूले जो पारिश्रमिक हुन्छ त्यो एउटा भने जस्तो पाउँदैन उहाँहरूले यहीँ सिक्किम राज्यमै नै। र सिक्किम राज्यको धेरै कार्यक्रमहरूमा जस्तै अब माघे मेलाको कार्यक्रम चल्दैछ, यसमा धेरै पारिश्रमिक दिएर बाहिरको कलाकारहरूलाई सिक्किम ल्याउँदैछौँ, तर सिक्किमको कलाकारले भने जस्तो पारिश्रमिकहरू पाइरहेको छैन भन्ने पनि उहाँहरूको कहीँ न कहीँ दुखेसोहरू पोखिरहनुहुन्छ है। यसमा के भन्न चाहनुहुन्छ?
यस प्रकारको जब सेलिब्रेसनहरू हुन्छ है, पहिला पनि यसरी बाहिरबाट सिङ्गरहरू, बाहिरबाट भन्दाखेरि आफ्नै देशभित्रबाट र प्रायः सिक्किममा कलाकारहरू आउने, सिङ्गरहरू आउने भनेको आजसम्मको स्थितिमा इन्डियाकै बलिउडका साथै नेपालबाट धेरै कलाकारहरू आउने गर्छन्। र प्रश्न पहिला पनि उठ्ने गर्थ्यो कि आफ्नै स्टेटको कलाकारहरूलाई नै मिन्स पेमेन्ट कति, पहिला त यस्तो पनि थियो कि एउटा मञ्च दिने है, एउटा मञ्चमा एउटा प्लेटफर्म दिएर उहाँहरूलाई गाउने एउटा ठाउँ मात्रै दिएको स्थितिहरू पनि थियो। तर कहीँ न कहीँ गएर आज आएर अलिकति प्रोफेसनल तरिकामा सिक्किम अगाडि बढिँदै गरेको त देखिन्छ यो कलाकारको क्षेत्रमा। तर यसरी बाहिरकै कलाकार ल्याउँदाखेरि मात्रै हाम्रो कलाकारहरूले चाहिँ एकदमै प्लेटफर्म पाउने, आफ्नो स्टेटमा त उहाँहरूले पाइरहेका छन् नि त, दिनु पनि पर्छ। तर बाहिरको कलाकार आउँदाखेरि चाहिँ के हाम्रो कलाकारहरूले बाहिर पनि त्यसरी नै जसरी हामीले बाहिरको कलाकारहरूलाई प्लेटफर्म दिन्छौँ, हाम्रो कलाकारहरूको स्तर साथै हाम्रो कलाकारहरूले त्यही स्तरकै बाहिर ठाउँ पाइरहेका छन् त भन्ने त प्रश्न नै छ नि त। त्यस्तो उदाहरण त दिएको छैन। र यो जुन चाहिँ पारिश्रमिक पाउने या गुनासोहरू पोख्ने पनि दुई पक्ष नै उठ्ने गर्छ। यसमा 100% हामीले कलाकारहरूले पारिश्रमिक पाएकै छैन भन्नु पनि सक्दैनौँ।
कतिजनाले जसले मौकाहरू पाउनुहुन्छ है यस प्रकारको ठुलो प्रोग्राममा, उहाँहरूले पारिश्रमिक पाइरहेकै छन् र उहाँहरूले आएर गुनासो गरेको छैनन् र कतिपयले नपाएको पनि हुनुहुन्छ र त्यो अर्गनाइजिङ कमिटीमा पनि त्यो डिपेन्ड हुने गर्दछ है। काहीँ न काहीँ त्यो पैसा दिएको हुन्छ त्यहाँनिर, त्यो पारिश्रमिक दिनुपर्ने भनेर त्यो पैसा उठेको हुन्छ, तर त्यो अर्गनाइजिङ कमिटीबाट काहीँ न काहीँ कोही बेला धेरैवटा उदाहरणहरू हामीले पहिला पनि देखेका छौँ कि कतिवटा इभेन्टहरू अर्गनाइज गरेर प्राइज मनीहरू तोकेर त्यो प्राइज मनी पनि नदिएको घटनाको हामीले न्युजहरू पनि लिएर आएका छौँ। कल्चरल प्रोग्राम मात्रै होइन, अरू प्रकारको जस्तै टुरिज्म, एकपल्ट धेरै अगाडि त एउटा टुरिज्मको कुनै एउटा बाहिरको एउटा विनिङ प्राइजहरू पनि नदिएको स्थितिहरू पनि छ। र विशेष गरी यस प्रकारको ठुल्ठुलो प्रोग्रामहरू राख्दाखेरि अर्गनाइजिङ कमिटी कतिको अनेस्ट छ त, त्यसमा पनि डिपेन्ड हुने गर्दछ। र कुनै कमिटीले सायद कतिजनालाई नतिरेको उदाहरणहरू हुनसक्छ र यसबाट पनि पाउँदैन भन्नु त सकिँदैन अब, किनभने यो त एउटा स्टेट लेभलको, त्यो पनि 50 इयर्सको सेलिब्रेसनको फर्स्ट सुरुवात भनिएको छ यो जुन चाहिँ जोरथाङको कुरा गर्ने हो भने। र यसमा धेरै हाम्रो स्थानीय कलाकारहरूले पनि प्लेटफर्म त पाइरहनु भएको छ र तर उहाँहरूले त्यो प्लेटफर्म चाहिँ फेरि बाहिरको कलाकार ल्याएर मात्रै उहाँहरूको एकदम राम्रो हुने, उहाँहरूको एकदम स्तर बढ्ने होइन, उहाँहरू आफै आफैमा आफ्नो कलाले उहाँहरू माथि उठ्नु भएको छ। तर एउटा कला भनेको आदान प्रदान त हुन्छ, तर यो एउटा लजिक चाहिँ देखिँदैन कि अब बाहिरको कलाकार ल्याउँदाखेरि चाहिँ हाम्रो यस कलाकारहरू चाहिँ एकदमै त्यही स्तरमा बाहिर पनि उहाँहरूले अपर्च्युनिटी पाउँछ भन्ने त छैन। तर यसमा डाइरेक्टली क्वेसन पारिश्रमिक पाउने, अब सरकारले त नदे भनेको हुँदैन नि त। त्यो चाहिँ अर्को मैले अघि नै भनेँ कि कमिटीमा पनि डिपेन्ड गर्दछ र how honest है, कमिटी कतिको अनेस्ट हुन्छ र कतिको सक्सेसफुली त्यो प्रोग्राम उहाँहरूले सञ्चालन गरेर एउटा गुड इमेज बनाउने जिम्मेवारी चाहिँ अर्गनाइजिङ कमिटीमा पनि रहन्छ।
Thank you so much है। र दर्शकवृन्द, आज हामी एउटा विषयमा चर्चा गर्दै थियौँ जो अनयुजुअल टपिक भएको छ सिक्किम राज्यमा पनि, जो हो अन्तर्राष्ट्रिय इन्टरनेसनल सिङ्गर सङ राइटर एड शीरनको जो प्रस्तावित भनौँ, मुख्यमन्त्रीले उहाँसँग सम्पर्क गरिसकेको बताउनु भएको छ भने उहाँलाई ल्याउने प्रयास भइरहेको सिक्किमले जब मे 16 तारिक सिक्किमको 50 वर्ष जो स्टेटहुडको मनाइरहेको छ, सिक्किम सरकारले मनाइरहेको छ, यो कार्यक्रममा उहाँलाई ल्याएर एउटा पर्फर्मेन्स दिने जो प्रस्तावित गर्नुभएको छ, मुख्यमन्त्रीले प्रयास भइरहेको भन्नुभएको छ। यो घोषणालाई लिएर अहिले सिक्किम राज्यमा एउटा चर्चाको विषय बनेको छ। धेरैले यो जो प्रस्ताव छ, धेरैले यो जो प्रयास छ, यसको प्रशंसा पनि गरिरहेको छ, धेरै यसको समर्थनमा उभिरहेको छ भने धेरै यसको विरोधमा पनि उभिरहेको छ कि यो गर्नभन्दा अघि सिक्किमको धेरै अन्य मुद्दाहरू छ जसलाई समाधान गर्नुपर्ने छ। जो खर्च यो कन्सर्ट गर्नमा लाग्छ, यसले सिक्किम राज्यको डेभलपमेन्ट कुराहरू छ, धेरै अन्य मुद्दाहरू छ, समस्याहरू छ, यसलाई समाधान गर्नमा लाउनुपर्छ भन्ने कुराहरू पनि उठिरहेको छ भने विभिन्न राजनीतिक दलहरूले पनि यसमा आफ्नो आफ्नो प्रकारले प्रश्नहरू उठाइरहेको छ। र यसैलाई लिएर आज हामीले यो एउटा छोटो डिस्कसन तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। यस्तै अन्य डिस्कसन्सहरूको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।